ल्याइदिनु ल।
चिकेन।
के बोलेको? हाम्रो जस्तो छ क्या फेरि तामाङको रितमा चाहिँ होइन ज्वाइँ साहब, हाम्रोमा चाहिँ लिएर आउने चलन चल्ती छ होइन।
हजुर, तपाईँहरूले भन्नु पर्यो नि, त्यो त मलाई थाहा छैन।
डबल ट्याप चोरेछ त गाइस, के गरेको डबल ट्याप?
अलिकति यत्तिकै त दुःख कष्ट त गर्नै पर्छ। म पनि स्कोर सोर ढल्काएर माथि हाम्रो ज्वाइँलाई अब खाता साता त के गर्नु, तल माथिहरू को जिम्मा लिने?
त्यस्तो नथर्का न हौ सुजन अहिले नै बिचरा।
अलिकति बढी भयो होला है सर, कन्ट्रोल।
अब यहाँ बेल्ट रेडी नै गर्दैछु।
ओ ए सुन्न सुजन होइन, जे भए पनि हाम्रो हुनेवाला ज्वाइँ हो, मायाले दयाले माया गरेर ज्वाइँले। अनि अहिले थर्कायो भने त पक म तेरो बहिनी लगेर के गर्छु भन्ने हुन्छ। मायाले मायाले भन्नुपर्छ क्या, अनि बल्ल पो हुन्छ त, हो कि होइन भन्नु त ल ज्वाइँ साहब?
होइन, माया पनि छ, दया पनि छ, अलिकति यस्तो हुन्छ क्या। उनीहरूलाई अहिलेदेखिबाट भन्यो भने भोलि चाहिँ यस्तो ससुराली त मेरो अलिक कडाइ छ है, म अलि अरूसँग लाग्नु हुँदैन भन्ने त ज्ञान हुन्छ नि त, हुन्छ नि।
त्यसरी कहिले नै हुँदैन, आफ्नो दिमागमा हुनुपर्छ। त्यस्तो गरेर चाहिँ हुनुभयो त जसले नै गर्थ्यो होला, मान्छेमा भर पर्ने हो नि त त्यस्तो कुराहरू।
यस्तो के सुजन होइन, हाम्रो ज्वाइँ राजा कमाउलो मन हुन्छ, कति केही भन्नुहुन्न। मलाई त लाग्छ भोलि पर्सि केही गरी अब हाम्रो भोटिनी बहिनीले के अरे भोटिनी बहिनीले अब केही गरेर यस्तो भन्यो भने बिचरा रुनुहुन्छ होला, मलाई टेन्सन लाग्छ ज्वाइँ साहब होइन त।
रुनु चाहिँ पर्दैन है, म सम्झाउँछु।
रुन चाहिँ नरुनु होइन, अब बुढीले अलिकति थर्कायो भनेर रुन चाहिँ नरुनु होइन, दुःख मन नगर्नु, अलिकति छुची छुची चाहिँ तपाईँहरूले भर्खर भर्खर चिन्दै हुनुहुन्छ होइन, हल्का त्यसको छुचोपन छ, फेरि चित्त दुखाएर नरुनु ल।
हस्,
भोटि साँच्चीको हो र भोटि?
गेम हान्दै बोलौँ न लु, केटाकेटी केटाकेटी बसौँ ल
गेम हान्नु न, गेम हान्नु।
टपिक चेन्ज, त्यही कुरा धेरै नगरौँ, गेमको कुरा गरौँ।
एक दुईटा। अनि के हो कुरो? अनि आमामामा
तिमीहरू त छैन होइन, पहिला त तपाईँ घर कहाँ हो, के हो, के त केही थाहा छैन।
छैन, केही छैन।
आउनु भनेको त ज्वाइँ भनेको त तिमीहरू त कस्तो सजिलो, त्यति साह्रो तिमीहरू चेलीबेटी त्यति साह्रो सस्तो छ भन त।
अब
पुरा त टाँसो लगाएर पठाउ, त्यति साह्रो सस्तो छ तेरो चेलीबेटी।
अनि सुन्न, अब टिकटकमा उहाँ जोडी जोडीको भिडियो अब बहिनी
कहाँ हो ज्वाइँ हजुर, घर कहाँ हो हजुर, के कहाँ के थर हो, कहाँबाट कतिको पाल्न सक्छ, कत्रो घर छ, सोध्ने हो पहिला।
त्यही भने सुन्नु छैन।
ए टिका र प्रश्न दस बित्तिकै।
किन टेन्सन गरेर घाँटीमा यत्रो 3 तोलाको सुन देखेर चाहिँ पालिहाल्छ नि, धनी छँदैछ नि, जापान भएको मान्छे धनी हुँदैनन्।
ल त्यो सुन्न, त्यो सुन्न, त्यो सुन, त्यो सुन्न, के अरे बाघ, के अरे आमाको लाग न बाबाको लाग न, के थाहा तँलाई?
त्यो सिधै के हान्नु नि
आमा हो
ओइ यति साह्रो चाहिँ नभन न हो बिचरा मान्छे। कहाँ छ रे तिमी, कहाँ छ रे? मैले कोरिया जस्तो, कोरिया हो,
जापान, कोरियाको जापान,
जापानी कोरिया, कोरिया।
कोरियामा।
कोरिया।
अनि कोरियामा त्यसै मान्छे जान पाउँछ? लाखौँ लाख पैसा तिरेर जाने हो कोरिया।
अनि
अनि कोरिया जाने मान्छे
फेरि सेन्सरले भन्छ होइन,
त्यो पैसा के कोरिया मान्छे के रुखमा टिप्न गएको, रुखमा टिप्न गएको पैसा
त्यही भने
भनेपछि तँलाई मन परेको छैन सबै के हो?
मन होइन। म सुन्न, अब सुन, तिमीहरूले हो नि त कस्तो हो, कस्तो खानदानको हो, के हो सोध्नु छैन। टिका र प्रवास त ल ए ज्वाइँ साहब आउनुहोस् आउनुहोस्, कोही चाहिँ पछाडि फर्किरे कस्तो खालको
अनि फेरि ए उयो त गर्नु पऱ्यो नि त ज्वाइँलाई त।
होइन, म त खदा पनि ल्याइहाल्छु, ज्वाइँ सबलाई लगाइदिइहालेर इङ्गेजमेन्ट पनि हानिदिइहाल्छु।
त्यति साह्रो। म तिमीहरू घरमा बसी त्यति साह्रो म के म घाँडो भयो भन् त,
एकैछिन एकैछिन एकैछिन, खाता कहाँ छ? माथितिरको खाता। कोट सोट लगाइदिन्छु है।
गाइस डबल ट्याप चाहिँ गर न, भोटिनले दिए यार।
त्यति साह्रो। आमा यार आउला, welcome गर्नु, welcome गर्नु के छ, welcome.
तँ नभन्न यार, तेरै लागि भनेर बनाएको यो लगाइराखेको छु ला त, म यो दिन्छु यो त, तँलाई टेन्सन नगर्न, यो दाइजो तेरै लागि भनेर बनाएको मैले अघि यत्तिकै बेहुली बन्नलाई। ज्वाइँ यति भए पुग्छ नि हजुरलाई,
पर्दैन। तपाईँले छोरी दिनुभएको छ भइहाल्यो, बहिनी दिनुभएको पुग्छ।
छोरी भए पुग्छ नि, अनि नत्र कानको पनि फुकालिदिन्छु।
पर्दैन पर्दैन पर्दैन।
ल म चाहिँ अब आइसकेँ, कोट प्यान्ट लगाएर ढल्काएर। अब म चाहिँ ज्वाइँ, म चाहिँ अब के मेरो त जेठान पर्छ होला नि, ए सरी ज्वाइँ पर्छ होइन, म चाहिँ तिम्रो जेठान। मेरो तर्फबाटै चाहिँ आइसक्यो। हामी चाहिँ मेरो त चेलीपट्टिबाट हो। अब पोङसोङ फुटाउनु पर्यो, लिएर आउनु पर्यो,
गाइज वान एन्ड रोज त हान न यार,
प्वाङ फुटाउने रे
क्वाङ फुटाउने
के भनेको?
लिएर आउनु परेन।
के भन्यो?
प्वाङ निर आउने भने खाने भन्न, के को फुटाउने हो र?
त्यही त, उनीहरूले चाहिँ राजीवले चाहिँ लिएर आउनु पर्यो भनेको क्या, हाम्रो त लिएर
अनि खोइ भन्न त नि।
के हो त्यो भनेको मैले त थाहा नै छैन।
ल हाम्रो ज्वाइँ यस्तै हो, हाम्रो चलन चल्ती चाहिँ तामाङको।
टक्क कि 3 पाने रक्सी टक्क बोतलमा लगाएर ल्याउनु पर्यो नि त।
पहिला पहिला खाइहाल्यो, पहिला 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 खाइहाल्यो, पछि कुरा हुन्छ फेरि।
माथि जानुपर्छ।
होइन होइन सुजन, त तपाईँ गफ गर्दै गर्नु, म पकाउन भनिहाल्छु यहाँनिर। दिदी त्यहाँनिर ज्वाइँ सबलाई खाजा बनाइहाल्नु त।
ल ल ल मासु ल्याउनु ल, चिकन। किन भन्दा ज्वाइँले जे पाए त्यही मासु हुन्न, चिकनको मात्रै खानुहुन्छ चिकन।
सपेटा कि सपेटा
मम्मीलाई घर बोलाउनु। हेलो मम्मी हेर्ने यहाँ बहिनी हतार हतार आली आलीको बाटो भागेर गएछ ज्वाइँसँग। ज्वाइँ चाहिँ कोरियामा हुनुहुन्छ नि, यहाँ हतार हतार यहाँ उयो पोङ थाप्नु पऱ्यो क्या। अन्त दुई चारजना हाम्रो त्यो अङ्कल आन्टी मामा माइजूहरूलाई बोलाउनु त यहाँ। त्यो खाता साता
अनि बुढापाकालाई नि बोलाउनु भन्नु न, अहिले बुढापाका नि बोल्ने चाहियो नि त।
बुढा माउली
त्यो त मावलीहरू सबै बोलाउनु त यहाँ। ए कहाँबाट हाम्रो नाकै काट्ने भयो है यसले। अब दाइले बिहा गरेको छैन, बहिनी चाहिँ हतार हतार गएर बिहा गर्ने हतार हुन्छ यसलाई। छिटो ल्याउनु त्यो मामा माइजूहरूलाई बोलाउनु त्यहाँ। ल छिट्टै आयो, झट्टै आइहाल्नु, त्यो खाता साता पनि लिएर आउनु, माथि ज्वाइँ आउनु भइसक्यो। ल
ओके, कन्टिन्यू गरौँ कुरा चाहिँ।
के गर कुरा ल।
ल ज्वाइँ साहब है, लसो लसो काबुल्ला है।
हजुर
हाम्रोमा चाहिँ अब तामाङको रित चाहिँ अब पुरा गर्नुपर्ने हुन्छ। हाम्रो अब तपाईँ अब हुनेवाला ज्वाइँ भइसके पछाडि
एक कार्टुन बियर, एक कार्टुन कोक।
एकजना अब हामी अब त हाम्रो तामाङको जातमा चाहिँ अब हामी मतवाली जात हो खासमा, जस्तै जे भने पनि होइन, तामाङले घाम्पे हान्छ भने त सुन्नुभयो होला नि तपाईँहरूले होइन। अब हामी नखाए पनि हाम्रो बुढाबुढी, हामी नखाए पनि बुढाबुढी दुईजना चाहिँ होइन घाम्पे हान्न त सक्दिनँ, तर पनि ट्राई गर्छु होइन।
हजुर, हाम्रो पनि हुनुहुन्छ तामाङहरू। बुढाबुढी
घ्याम्पे अरे हौ मलाई त हेर्दै।
हामी बुढाबुढी रे।
घाम्पे हान्न सक्दैनौ,
घ्याम्पे हान्ने घ्याम्पे। ए नभनेपछि त बोलेरोमा आधी बोलेरो के अरे बियर, आधी बोलेरो कोक, जम्बुको जम्बु।
त्यति चाहिँ हुनुपर्छ है, त्यति चाहिँ हुनुपर्छ है।
फेरि के गर्नु, भैँसी सिँगै ढाल्नुपर्छ है ज्वाइँ साहब।
भइहाल्छ।
राँगा भन कस्तो भैँसी हो र? राँगा हो त भैँसी होइन।
ए रागा रागा
अँ,
राँगा चल्छ कि चल्दैन? राँगा चल्छ कि चल्दैन हाम्रो ज्वाइँकोतिर?
ए, किन नचल्नु नि, देब्रे चलिहाल्छ नि,
आमा ल यति भइसक्यो के चाहियो र
भन्छ लभ is not about age.
नचल्ने भनेकै
तिमीहरूले त पहिले नदेखिन भएको जस्तो कुरा गरेर तिमीहरूले आम्मामा यत्रो मागेपछि पहिला झन् दिँदा झन् कति माग्ला भनेर भकल मान्छे भागलाई यत्रो मागेपछि त
होइन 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 होइन, यतिको चाहिँ हाम्रो ज्वाइँलाई चाहिँ, ज्वाइँ चाहिँ यतिको चाहिँ हुनुपर्छ है, नत्र हाम्रो बहिनी पनि
अब
भनेपछि सुजन होइन, भनेपछि हाम्रो बहिनी राम्रोसँग पाल्नु हुँदो रहेछ होइन ज्वाइँ साहबले।
डिजर्भ होइन।
त्यति ढुक्क
रुन चाहिँ दिनु भएन होइन।
अस्ति बनाले भैँसी भनेको भैँसी पनि आउँदैछ।
दिँदैन, बरु म आफै रुन्छु दिँदैन भने, बरु म आफै रुन्छु, रुन दिँदैन, टेन्सन नगर्नु रहँदैन,
म थिम हो नि।
अब आजबाट चाहिँ हाम्रो छोरीलाई, ए हाम्रो चेलीलाई चाहिँ तपाईँको साथ सुम्पिन हामी तयार छौँ होइन। भोलिको डेटमा गएर चेली बेटीलाई चाहिँ नकुट्नुहोस्, नपिट्नुहोस् होइन।
डबल ट्याप गर्नु।
हामी जस्तो माइतीमा हुर्काएर
त्यस्तो सोच्दिनँ म नि।
Thank you so much, thank you so much. ज्वाइँ चाहिँ साह्रै लजालु हुँदो रहेछ, यस्तो नलजाउनु न हो।